दुईलाख रुपैयाँ घुससहित सुर्खेतमा एक कर्मचारी पक्राउ परेका छन्। भेरीगंगा नगरपालिकाका खानेपानी प्राविधिक चित्रबहादुर केसीलाई घुस रकमसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पक्राउ गरेको हो। उपभोक्ता समितिसँग घुस बापतको दुईलाख रुपैयाँ लिँदै गर्दा अख्तियार सुर्खेतको टोलीले उनलाई नियन्त्रणमा लिएको हो। भेरीगंगा 11मा निर्माण भएको झुलुङ्गे पुलको बिल भुक्तानी गराइदिने भन्दै प्राविधिक केसीले उपभोक्ता समितिसँग घुस मागेका थिए। सोही क्रममा उनलाई घुस रकमसहित नियन्त्रणमा लिएको अख्तियारको सुर्खेत कार्यालयका प्रवक्ता मेघनाथ सापकोटाले जानकारी दिनुभयो। केसीले घुस रकम दिए मात्र पुल सम्पन्न भएको प्रतिवेदन तयार गरिदिने र बिल भुक्तानीमा पनि सहजीकरण गरिदिने अडान लिएका थिए। अख्तियारले पछिल्लो समय आफ्नो सक्रियता बढाएको भन्दै प्रवक्ता सापकोटाले चालु आर्थिक वर्षको हालसम्म 33 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाएको भन्दै 44,53,314 रुपैयाँ बिगो रहेको बताउनुभयो।
यो आवामा साउनदेखि यता चाहिँ 13वटा मुद्दा दायर गरेको छ। हामीले पठाएको चाहिँ 13वटा मुद्दा दायर गरेको छ। त्यसमा चाहिँ 33 जना प्रतिवादी हुनुहुन्छ। त्यसै गरेर त्यो बिगो रकम 44,53,314 रुपियाँ 22 पैसा बिगो दाबी गरिएको छ र अब यो अदालतको फैसला हुन बाँकी नै छ। त्यस्तै यो वर्ष चाहिँ स्टिङ अपरेसनमा हामीले 3वटा स्टिङ अपरेसन गरेका छौँ। 3वटा स्टिङ अपरेसनमध्ये 4जना प्रतिवादी हुनुहुन्छ। यो एउटा चाहिँ रुकुम पश्चिमबाट गरिएको छ, एउटा जुने चाँदी गाउँपालिकाबाट गरिएको छ भने अर्को चाहिँ भेरीगङ्गा नगरपालिकाबाट गरिएको छ।
चालु आर्थिक वर्षको हालसम्म 3 जनालाई नियन्त्रणमा लिएको प्रवक्ता सापकोटाको भनाइ छ।